युट्युबको सब्सक्राइब हुनुहुन्छ है। आयो सयपत्री फुलहरू हेर्नुहोस् न कति राम्रो फुलिरहेछ हो। दिनहरू राम्रो छ। आज चाहिँ साथीको घरमा सागहरू रोपौँ भन्दैछु हो। रोपिराख्यो भने चाहिँ खानु पाइन्छ नि त। अनि चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ सयपत्री फुल देखाउँदैछु। हेर्नु न कति राम्रो है। अब यति बेलातिर दिवाली भएको भए त राम्रो हुन्थ्यो रहेछ। भाइ भिड देख्यो भने चाहिँ खतरा छ है भिड हाम्रो चाहिँ यो जग्गामा चाहिँ। मुसी मुसी आइज ल, आइज आइज मुसी आइज, यहाँ आइज न, आइज, पुस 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 आइज ल, पुस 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 पुस। हेर्नुहोस् है गाइज, अब हामी चाहिँ साग रोप्नु जाँदैछौँ। अनि यहाँ चाहिँ लगेँ त मैले कोदालो। यहाँ चाहिँ अब कुखुराहरू पस्छ भनेर हो गेट जस्तै बनाइरहेको छ होइन। अनि साथीले चाहिँ साग रोपौँ भनेर भन्नुहुँदैछ नि त। यो सागको चाहिँ गुन्द्रुकहरू बनाउँछु हो। अन्त अस्ति हामीले आलु पनि रोपेको थिएँ, आलु त साह्रै राम्रो आएन रहेछ हो। जाँदैछौँ, तपाईँलाई म लसुन बारीहरू देखाइदिन्छु ल। कम्ता रोपेको छैन त। अब म त रोप्ने बेलामा त खै त अन्त माइत घरमै थिएँ, आमा आपाहरू खस्नु भएर हो। यो चाहिँ छेपी हो, यो त लसुन हो। हेर्नुहोस् है, जाँगरिलो पो छ त है मेरो साथी त। साग हेर्नुहोस् कत्रो त छ है, अम्बो ढाल्छ नि हौ एउटै पत्ताले हो। यो चाहिँ लसुनबारी। आलु त साह्रै राम्रो त आएन रहेछ हौ, खै कमिलाले खायो भन्छ हो। म देखाउँछु ल तपाईँहरूलाई आलु पनि। यहाँ त हामी साग रोपौँ भनेको नि, यहाँ पनि आलु रोपेको थियो, राम्रो आएन रहेछ हौ। सागबारी त यहाँ छ। यो सागहरू सबै निकालेर फेरि नयाँ साग रोपौँ भनेर भनेको हो। यो अब यो उकालो चढ्नु पर्ला जस्तो छ। आलु देखाउँछ है अस्ति हामीले रोपेको। यो हेर नि, राम्रो पनि भएन रहेछ नि हौ आलु त। के भयो भयो हेर्नुहोस् कति त रोपेको थियो, खतम भएछ नि आलु त, राम्रो आएन रहेछ। हुँदैन यहाँ सिक्किमतिर आलु हुँदैन, जति नै जेसुकै गर आलुमा दबाई लगाउँ। किनभने हाम्रो घर माइत चाहिँ अब लाब्दा हो नि त। लाब्दामा अब उहिले आमा आपाले रोप्नुहुन्थ्यो होइन, तर त्यसमा चाहिँ कहिले कमिला लाग्दैन थियो। कति बोरा निकाल्नुहुन्थ्यो। आपा छुट्टीमा आउनुहुन्थ्यो होइन, छुट्टीमा आउँदाखेरि हामी त सानो सानो थियौँ, पालो पालो गरेर बस्नुपर्ने क्या अब बाँदर रुङ्नु चाहिँ। तर यहाँ चाहिँ के रहेछ भने चाहिँ आलु बारीमा चाहिँ सबै गोड्दो रहेछ होइन। अन्त मान्छे त पस्नु हुँदैन भनेर भन्छ होइन। खै त अन्त यहाँ त आलु गोड्दा त म त अचम्मै लाग्यो। यो त मैले त कहिल्यै सुनेको पनि थिइनँ कि, यहाँ आएर देखेँ हौ, आलुहरू गोडेको देखेँ हो। अन्त मान्छे पस्यो कि कमिला लागि त हाल्छ हो। खै कुनि कस्तो खालको सिस्टम हुँदो रहेछ हौ। आफ्नो आफ्नो जग्गाको चाहिँ आफ्नो के खालके रुल्स भन्नु कि के भन्नु त्यो, त्यस्तो हुँदो रहेछ। यहाँ चाहिँ मेरो साथी कमलाले चाहिँ साग भट्टाभट टिप्नु हुँदैछ। यहाँ चाहिँ मेरो छोरी छ ढेँडे, पिमपम खानु हुँदैछ, खानु हुँदैछ।
तर यो कलिलो चाहिँ कलिलो छ है।
यहाँ चाहिँ मेरो साथीले साग काट्नु हुँदैछ हो।
अब यो गुन्द्रुक हाल्नु पर्छ मजाले धोई पखाली गरेर। ए उखालिसक्यौँ हो, अब अलिकति छ।
यता चाहिँ हाम्रो कोसिका काकी फेरि कम्तै काम गर्नुहुन्न कि अन्त
काम गर्छु क्या हौ म त, अल्छीको जात्रो छु त।
जोड गर्नुहुन्छ त। साग त दामी उखेल्नु हुँदो रहेछ तपाईँ त।
अन्त त
त्यही त, आज चाहिँ दाउरा खोज्नु नजानु भएको?
जानुपर्छ दाउरा खोज्नु।
यहाँ हेर्नुहोस् गाइस, मेरो आमा र भाउजूले के भन्छ बारी रोप्नु हुँदै, साग रोप्नु हुँदैछ।
ए हौ
यति खन्दै थाक्नु त।
त्यही त हौ, गएको न खेर अब
के छ मासीहरू गरे,
स्या स्या हुन्छ त हौ,
हेर्नुहोस् साग मेहनतीहरू यतिमै थाके परे।
थाक्दैन अन्त, सजिलो छ क्या हौ वनको काम चाहिँ।
गाह्रो छ नि।
गाह्रो छ नि गाइस।
स्यालाक्कै भयो त, स्यालाक्कै। आयो हौ मार्न भिडियो।
नो।
सक्यो।
फाइनली गाइस हामीले चाहिँ बारी खनिसक्यौँ। खुट्टा हेरिहाल्नुहोस्, यहाँ हाम्रो एक्लै ढेँडो बसिरहेको छ,
म मङ्की भन्दा
साग रुङ्दै बसिरहेछ।
त्यहाँ साग रुङ्नु।
अब यहाँ बाख्राको मल पनि छर्यौँ बोकेर हो, तर बोकाइ चाहिँ बोरामा भयो, सुक्खा छ मल चाहिँ। अब चाहिँ हामी छरेर सागको बिउ ल्याउँछु। अब चाहिँ साग रोपाइ छन्, सागको बिउ नपुगेर रोप्दैछौँ।
ल यो हाम्रो कोसिका काकी चाहिँ यहाँनिर हेरिहाल्नु, घर आएपछि कति दुःख गर्छ।
लुगा हेर्नुहोस्, लुगा यता देखाइदिनुहोस् त।
यहाँनिर लुगा हेरिहाल्नुहोस्, यहाँनिर गम्बुट हेरिहाल्नुहोस्, कम्ता नयाँ होइन रहेछ। यहाँनिर कुरो हेरिहाल्नुहोस्, भारी उगे कति धेरै काम गर्छ हो। यहाँ हेर्नुहोस् ल हाम्रो कोसिका काकी भर्खर गएको कति छिटो ल्याएर आएछ।
भर्खर गएको है म दाउरा।
फुलहरू पनि कति राम्रो फुलिरहेछ हो।